ओके, आज हाम्रो साथमा यहाँहरूले फ्रेममा एकदमै देखिरहनु भएको छ नेकपाका नेता, सँगसँगै समसामयिक विषयमा पनि उहाँ बोल्नुहुन्छ, पिएचडी स्कलर पनि हुनुहुन्छ पुण्य गौतम, जसले समसामयिक विषयमा अलिकति विश्लेषण गर्नुहुन्छ, त्यसपछि आफ्नो धारणा त्यही अनुसार राखिरहनु भएको छ। आउनु सम्पूर्ण मिडियामा उहाँलाई स्वागत गर्नु। स्वागत छ यहाँलाई।
हजुर, धेरै धेरै धन्यवाद, नमस्कार।
सधैँ समसामयिक विषयभन्दा पनि आज पछिल्लो समय अलि ह्यान्डसम हुन थाल्नु भएको छ, कहिले कपाल ठाठाडो कहिले यस्तो टक्क, के हो यो? सुरुमै मलाई जान्न मन लाग्यो कि।
अब कहिले कपाल ठाडो छ, कहिले जुल्फी कोरे जस्तो लरक्क छ भन्न खोज्नु भएको होला। अब यो यस्तो, यो कपाल ठाडो हुने कुरा चाहिँ त्यो प्राकृतिक कुरा रहेछ, तर यो टोपीहरू चाहिँ जाडोमा उनीको टोपी लगाउनुपर्छ। उनीको टोपी तपाईँहरूले पनि अनुभव गर्नुभएको होला, कपाल ठाडो हुनै नदिने त्यसको ज्याद्रो शत्रु रहेछ, त्यसले तेर्सो बनाइदियो एउटा। दोस्रो चाहिँ जब लामो हुन्छ कपाल, हाम्रो जस्तो सिल्की कपाल चाहिँ तेर्सिन मन पराउँदो रहेछ, अहिले भएको त्यही हो।
त्यसैले गर्दाखेरि कहिले ठाठाडो, म त मोडलतिर लाग्नु भयो कि भनेको थिएँ।
होइन, छोटो छोटोमा ठाडो भयो, अब अलिकति लामो भएपछि आफैले प्राकृतिक बाटो लिन्छ नि त। नदी कहिले यता बग्छ, खोला कहिले उता बग्छ, त्यसको आफ्नो सनातन रीत छ। यसलाई यही रूपमा बुझौँ।
अब अर्को घटनातिर लागौँ। अहिले पछिल्लो समय कोहलपुर जहाँ एउटा घटना घटेको छ, यसको विषयमा पुण्यजीले के कति बुझ्नु भएको छ दर्शकहरूलाई बताइदिनुहोस् न।
अब म संक्षेपमा भन्न चाहन्छु, त्यहाँ यो सडक दुर्घटना चाहिँ आजकल कच्चा ज्ञानका पण्डित भने जस्तै लाइसेन्स पेलपाल झेलझाल ठेलठाल गरेर अनेक प्रलोभनमा पारेर तत्काल लाइसेन्स हत्याउनेहरू गाडीका ड्राइभर भएका छन्। जसरी राष्ट्रको ड्राइभिङ सिटमा कच्चा ड्राइभर भयो भने त्यसले देशरूपी गाडी दुर्घटनामा पार्छ, त्यसै गरी ब्याग हटाएर मान्छे मार्ने टाइपको ड्राइभर भएपछि त्यस्तो दुर्घटना हुन्छ। सडक दुर्घटना त्यहाँ भयो, एकजना बच्चीको बेहाल भयो, नराम्रो सकिचियो, त्यसकारण त्यहाँ तनाव भयो, गाडी जलाउने काम भयो, त्यहाँ लाठीचार्ज भयो र त्यो घटनाले त्यहाँ एउटा हुल्लङ्गा जस्तो भयो। म दुःख व्यक्त गर्न चाहन्छु र त्यो घटनामा संलग्न जो जो अपराधी छन् तिनीलाई कडाभन्दा कडा सजाय दिलाउनुपर्छ भनेर आह्वान पनि गर्न चाहन्छु।
जस्तो एउटा फोटो पनि अहिले भाइरल भइरहेको छ, ती बच्चा विद्यार्थीलाई पुलिसले लाठी प्रहार गरिरहेको त्यो फोटो भाइरल भइरहेको छ।
हो,
कतिले चाहिँ विद्यार्थीको गल्ती हो भनेर पनि कमेन्ट गरिरहेका छन्, कतिले चाहिँ प्रहरी यस्तोमा लागिरहेको छ, यस्तो निर्मम काम गर्ने हो भन्ने पनि भनिरहेको छ। के भन्नुहुन्छ तपाईँ?
अब त्यो घटनाको साङ्गोपाङ्गो बुझ्नुपर्छ, त्यहाँ किन लाठीचार्ज? मैले हचुवामा यसै टपरटुइया बनेर लाल बुजक्कट बनेर यहाँबाट बोल्नु हुँदैन, तर म त्यो खालको सप्रेसनलाई एक्सट्रिमली कन्डेम गर्न चाहन्छु।
जस्तो विद्यार्थीलाई, एउटा विद्यार्थी स्कुल पढ्ने विद्यार्थीलाई जे जति गल्ती गरे पनि त्यसरी लाठी प्रहार गर्नु एउटा बालक बालिकालाई सही हो?
त्यो एक्स्ट्रा कन्स्टिट्युसनल कुरा हो। र विद्यार्थी भनेका हुने बिरुवाका चिल्लोपात, सुनौलो भविष्य पछ्याइरहेको भोलिको नेतृत्व हो, देश हाँक्ने पुस्ता हो। त्यसकारण विद्यार्थीहरू जो कलिलो सूर्योदय जस्तै सुन्दर हुन्छन् उनीहरूको सम्मान गर्नुपर्छ, उनीहरूमाथि लाठीचार्ज गर्नु हुँदैन।
यही भन्न चाहनुहुन्छ। हुन्छ, धेरै विषयमा यहाँले जानकारी गराउनु भयो, अन्तिममा के भन्नुहुन्छ?
अब भन्ने कुरा जम्मै भनेको छु, सुन्नेले सुनिहाल्नुभयो, बाँकी कुरा केही रहेन जस्तो लाग्यो। तपाईँहरू जसले मेहनत गरेर यो भिडियो खिच्नुभयो, हात गलाएर सबै साथीहरूलाई म एकमुष्ट साधुवाद धन्यवाद भन्न चाहन्छु। र तपाईँलाई पनि यति रोचक घोचक उत्तेजक प्रश्नहरू सोधेर समुद्र मन्थन गर्ने क्यापासिटी देखाएर अमृत निकाल्ने खुबी प्रकट गर्नुभएकोमा तपाईँप्रति पनि हार्दिक आभारी छु र युट्युबर साथीहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। र सुन्नेलाई सुनको माला, भन्नेलाई फुलको माला, युट्युबमा क्लिक गर्न साथ यो भिडियो आइजाला, यो पनि भन्न चाहन्छु। हस् त तपाईँहरूको उत्तरोत्तर प्रगतिको कामना गर्छु। हस्, नमस्कार, धन्यवाद।